नमस्कार, कार्यक्रम आभास विशेषको आजको नयाँ अङ्कमा तपाईँलाई स्वागत गर्न चाहन्छु। क्यामेरा सहयोगी कोमल चन्द्र भगतसँगै म सन्दिप भट्ट। दर्शकहरू, वैशाख 12 गतेको महाभूकम्पका कारण क्षतिग्रस्त अवस्थामा रहेको यो देश यति बेला शोकमा डुबेको छ र वैशाख 12 गतेको भूकम्प र त्यस पछाडिको पराकम्पनले गर्दा जसरी देशका विभिन्न जिल्लामा विभिन्न क्षेत्रमा असर पर्यो, त्यो असरको प्रभाव चितवनमा पनि परेको छ र विशेष गरी चितवनको पहाडी भूभाग, पहाडी क्षेत्र जहाँनिर अलिकति बढी आदिवासी जनजाति र चेपाङहरूको बाहुल्यता छ, त्यो क्षेत्रमा चाहिँ भूकम्पले अलिकति बढी प्रभाव पारेको छ। र आजको यो कार्यक्रममा हामी त्यसै पहाडी क्षेत्रका अभियान्ता भनौँ र चेपाङ समुदायको अभिभावकको रूपमा हामीले मान्दै आएका एकजना अभिभावक, एकजना अगुवा व्यक्तिसँग आजको यो कार्यक्रममा हामीले तयार पार्ने जमर्को गरेका छौँ। र आज मेरो साथमा हुनुहुन्छ गाम्बेसी चेपाङ संरक्षण केन्द्रका अध्यक्ष एवं अभियान्ता चेपाङहरूको एउटा अभिभावक अभियान्ता हुनुहुन्छ। म उहाँसँग आजको यो कार्यक्रम जोड्ने प्रयास गरिराखेको छु। केपीजी, स्वागत छ यहाँलाई।
धन्यवाद सञ्जीवजी।
जस्तो मैले सुरुवातमा जोडेको थिएँ, गत वैशाख 12 गतेको भूकम्प र त्यस पछाडिको पराकम्पनले चितवनमा पनि एकदम क्षति पुर्याएको छ, विशेष गरी पहाडी क्षेत्रमा अलिकति बढी क्षति पुर्याएको छ। तपाईँ पहाडी क्षेत्र सबैतिर घुमिसक्नु भएको अथवा पहाडी क्षेत्रलाई नजिकबाट निहाल्नु भएको मान्छे, के छ अवस्था त्यहाँको अहिले?
यो 12 गतेको महाभूकम्प पश्चात आएको विनाश जो छ, म 13 गतेबाट विशेष गरी चितवनको पहाडी गाविस 9वटा पहाडी गाविसमा म लोथरबाट सुरु गरेको 13 गतेबाट लोथर हुँदै कोराक, काउले, सिद्धि, चण्डीभन्ज्याङ, दाहाखानी सबै सबै गाविस मैले चारेँ। यसमा मैले के देखेँ भने सबैभन्दा बढी क्षति पुगेको चाहिँ हुन त पहाडी गाविसमा सबै ठाउँमा क्षति पुगेको छ, तर त्यसमा सबैभन्दा धेरै चाहिँ लोथर गाविसमा बढी क्षति पुगेको मैले पाएँ।
लोथर गाविसमा कुन जातिको बढी बाहुल्यता छ, कुन क्षेत्रका समुदायका बढी मानिसहरूलाई बढी क्षति पुग्यो यहाँले आकलन गर्नुभयो?
चेपाङ र तमाङ बाहुल्य बसोबास रहेको क्षेत्र हो। त्यसमा जो ढुङ्गा र माटो जोडेर गारो लगाएर घर जुन बनाइएको छ ती अधिकांश जस्तो ध्वस्त भएका छन्, भत्किएका छन्। त्यहाँभित्र रहेको अन्न पुरिएको अवस्था छ र बाँकी रहेका घरहरू पनि चर्किएर भित्र बस्न नहुने त्रासको स्थिति सिर्जना भएको छ। जो स्याउले छाप्रा चेपाङको परम्परागत छाप्रो हो त्यो चाहिँ केही भयो भत्किएको छैन। तर पछिल्लो समयमा चेपाङहरूले पनि गारो लगाएर घर बनाउने प्रचलन सुरु भयो। त्यसमाथि पनि सरकारले विगत केही वर्षदेखि जनता आवास कार्यक्रम मार्फत चेपाङहरूलाई बस्नको निम्ति घर बनाइदिन सुरु गरेको छ। लोथर गाविसमा मात्रै 200 भन्दा बढी जनता आवास मार्फत बनेका घरहरू छन्। विशेष गरी तिनै घरहरू बढी प्रभावित भएका छन्, जसलाई ढुङ्गा र माटोले गारो लगाएर बनाइएको थियो। ती सम्पूर्ण घरहरू ध्वस्त भएका छन्। सँगैसँगै विद्यालयहरूलाई पनि निकै प्रभाव पारेको छ भूकम्पले।
जनता आवास कार्यक्रम अन्तर्गत बाबुराम भट्टराईले आफै एउटा एकचोटि सिद्धि आएर चाहिँ एकजना बन्दीपुरे चेपाङलाई बनाइदिएको घर पनि भत्किएको भन्ने खालको कुरा आएको छ। तपाईँ त्यहाँ बन्दीपुरेलाई भेट्नुभयो तपाईँले?
चारचोटि राहत लिएर गएँ। चारचोटि जाने क्रममा तीनचोटि बन्दीरूपसँग मेरो भेट भयो। उनले मसँग गुनासो गरे। त्यो विशेष गरी हाम्रै पहलमा, मेरो पहलमा बनेको घर थियो त्यो घर पनि भत्कियो। यो जनता आवास कार्यक्रम मार्फतको घर भत्किनका पछाडि के कारण छ भन्दाखेरिमा यो चाहिँ ठेकदार मार्फत बनाइने रहेछ। सरकारी नीति नियम, टेन्डर प्रथा दुनियाँ सबै हुँदा तल्लो तहदेखि पैसा खुवाउँदै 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 बिचरा त्यो चेपाङको घर बन्ने बेलामा त आधा पैसा पनि त्यहाँ नपुगेको मैले देखिरहेको छु। त्यस कारणले पनि कच्चा भएको कारणले त्यो भत्कियो भन्ने मलाई चाहिँ लाग्छ।
त्यो बाहेकको अन्य समुदायको मानिसको अवस्था चाहिँ अहिले के छ त्यहाँ?
लोथरको कुरा गरेँ, लोथरमा चाहिँ झन्डै झन्डै आधा आधी जस्तो तामाङ र चेपाङहरूको मिश्रित बसोबास छ। दुवै जातिको, तामाङको पनि चेपाङको पनि पहाडमा भएका ठुला घर सबैजसो भत्किएका छन्, सबैजसो भत्किएका छन् र भित्र बस्न नहुने अवस्था छ। पालभित्र बसेको सुत्केरी म तपाईँलाई बताउँ के छ भनेदेखि त्रिपाल जो वितरण गरिएको छ चेपाङलाई डाँडामा पहाडी गाविसमा बेलुका भएपछि करिब करिब 6 महिना जस्तो बेलुका भएपछि लगातार चल्ने हावाहुरीका कारणले गर्दा ढुङ्गा त उडाउँछ भने त्रिपालको त कुरै रहेन। त्यो त्रिपाल झन् त्यो धराप थापे जस्तो भएको छ। त्रिपाल उडाएर कुन डाँडामा पुर्यायो थाहा छैन। अधिकांश जस्तो त्रिपाल दिइएको त्रिपाल वल्लो डाँडाबाट पल्लो डाँडामा कुन रुखमा लगेर अड्काएको छ थाहा छैन। त्यस्तो विधि हावाहुरी चल्छ त्यो ठाउँमा। ढुङ्गा त उडाउँछ भने त्रिपालको त कुरै छोडौँ। सुत्केरी जो त्रिपालभित्र बसेकी छिन् बिचरा, मैले धेरैचोटि देखेर हेरेर आएँ, भोगेर आएँ, सकेको सहयोग पनि गरेर आएँ। त्रिपालभित्रको सुत्केरी राति सुतेको छ, हावाहुरी चल्यो, पानी पर्यो, असिना आयो, त्रिपाल उडाएर पल्लो डाँडामा कहाँ पुर्यायो कहाँ पुर्यायो, बिचरा कति धेरै पीडा छ त्यहाँनिर।
अब पछिल्लो समय तपाईँ कहिले जानुभएको थियो अनि त्यो पछिल्लो समय तपाईँ जाँदाखेरि त्यो चेपाङहरूले त्यहाँ राहतका सामग्रीहरू पाएको अवस्था चाहिँ के छ?
म राहतको विषयमा एउटा इमान्दारी कुरा यो टेलिभिजन मार्फत के राख्न चाहन्छु भने पहाडी गाविसका चेपाङहरू विशेष गरी वर्षको 12 महिना अनिकालको सामना गर्नुपर्ने जाति, आफ्नो पेट भर्नको निम्ति जङ्गली कन्दमूल र गिठा भ्याकुर खोज्नुपर्ने जाति, त्यसमाथि पनि यो महाभूकम्पले निम्त्याएको विनाश पश्चात त तपाईँको 2 दिन 4 दिनलाई राखिएको जो गरिएको मेला पर्म गरेर ल्याइएको अन्नपात सङ्कलन गरिएको कन्दमूल पनि त्यो घरले पुरिएको छ, घरको गाह्रो लडेर पुरिएको छ, खानेकुरो केही पनि छैन। अनि हामीले यहाँबाट चेपाङलाई राहत भनेर जुन लगिएको छ त्यो एक पाथी दुई पाथी चामल, 5 किलो 10 किलो चामल, त्यसले त्यो ठुलो परिवार हुन्छ चेपाङको, त्यसले बिचरा दुई छाक 3 छाक पनि खान पुग्दैन। अनि 12 गतेको भूकम्प पश्चात चेपाङ जाति कसरी बाँच्थे त भन्ने कुरो हुन्छ। चेपाङहरू दैनिक तपाईँको जङ्गलमा गएर गिठा भ्याकुर कन्दमूल सङ्कलन गर्ने एक, दोस्रो अर्म पर्म मेलापा जोसँग छ त्यही बाँडेर खाने गर्थे। 12 गतेको भूकम्प पश्चात आएको दर्जनौँ पराकम्पनले दिनदिनै जस्तो जमिन हल्लिने र चिरा पर्ने क्रम जारी छ। त्यसकारण पनि चेपाङ निस्किएर टाढा जान सकेको छैन बिचरा। त्यसकारणले भयावह स्थिति छ, अनिकाल छ, भोकमरी छ, त्यहाँ अभावै अभाव छ, यो वर्णन गरेर साध्य नै छैन। म थुप्रै पटक हिजो मात्रै म यहाँ रहेँ, अस्ति पनि म सिद्धि गाविसको छेरबाङ भन्ने ठाउँबाट झरेको हुँ। छेरबाङका अधिकांश सिद्धि गाविसको वडा नम्बर 9 मा पर्छ त्यो, शक्तिखोरबाट पैदल दूरीमा 3 घन्टा पनि लाग्दैन त्यहाँ पुग्नको निम्ति। काउले गाविसको चौकी भन्ज्याङ र सिद्धि गाविसको वार्ड नम्बर 9 छेरबाङ चौकी डाँडा नजिकै त्यो जोडिएको भूभागमा पुग्न शक्तिखोरबाट 3 घन्टाको पैदल दूरीमा पुगिन्छ। त्यहाँ सबै घरहरू भत्किएका छन्, बाँकी रहेका घरहरू चर्किएका छन्। विद्यालय भवन गत वर्षको बर्सातमा पानी परेर दक्षिणी किनाराको 5 कक्षा पढाउने कक्षा त्यो गाह्रो लडेर गार्लाम गुर्लुङ भत्किएको थियो। यसपालिको आएको भूकम्पले झन् बढी भत्काएको छ र विद्यार्थीहरू जो जति विद्यार्थी त्यो विद्यालयमा पढ्न जान्छन् आधाभन्दा बढी विद्यार्थी विद्यालय नै जान्थेनन् कहिल्यै पनि, किन भन्दा खानाकै समस्या छ, कन्दमूल खोज्नु पर्यो। जो बाँकी रहेका अलिअलि खाना पाउने विद्यार्थीहरू विद्यालय जान्थे ती पनि आक्रान्त छन्, डराएका छन्, विद्यालयमा बस्न समस्या भएको छ। बाहिर चौरमा पाल टाँगेर पढाउन पनि, मैले अघि पालको त्रिपालको कुरा गरिहालेँ, आज त्रिपाल टाँग्यो भरे बेलुका हावाहुरी आउँछ, त्यो कुन डाँडामा पुर्याउँछ थाहा हुँदैन। अत्यधिक ढुङ्गा उडाउने हावा चल्छ पहाडमा चेपाङ गाउँमा। त्यस कारणले गर्दा त्रिपालको पनि कुनै भर छैन। हामी दह्रो गरेर अस्थायी नै भए पनि टहरो बनाउँदा डह्रो गरेर बनाइयो भने तिनीहरूलाई सहज होला बस्नलाई र विद्यालय भवन पढाउनको निम्ति पनि भन्ने मलाई लाग्छ।
त्रिपालको कुरा यहाँले जोडिरहँदाखेरि जो चेपाङ वास्तवमै भूकम्पबाट पीडित छ उसलाई जस्तो अहिले तत्कालको खानाको लागि चामल चाहिएको होला, उसले चाउचाउ पाएको होला, कसैले कसैले घरबारै छैन उसलाई जस्ता पाता चाहिएको होला, त्रिपालले नटर्ने होला। तपाईँ स्थलगत अवलोकन गरिसके पछाडिको अवस्था त्यहाँ वास्तविक पीडितले राहतको सवालमा के कस्तो पाइराखेका छन्, अनियमितता छ कि छैन?
त्यहाँ पुग्नैलाई थोरै पुगेको छ, त्यहाँ हजारौँ भोका मान्छेहरू छन् जो सदियौँदेखि भोको पेट छ, कन्दमूलले पेट भर्नु परेको छ। तिनीहरूको बिचमा 20 बोरा चामल लगाएर हामीले बाँडेर 2-2 किलो पनि पुग्दैन, तिनीहरूले कति खाउन्। मैले अघि पनि भने, यसलाई फेरि मैले जोड्न चाहन्छु, वर्षको 12 महिनामा 8 महिना त अनिकाल, पुरै अनिकाल हो। 4 महिना आफ्नो खोरियामा उब्जिएको मकै बालीले केही हदसम्म त्राण धान्ने अवस्था रहन्छ 4 महिना। 8 महिना त पुरै अनिकाल हो सधैँभरि। भनेपछि अहिले जो भूकम्प आएको छ, भूकम्प आइसकेपछि उनीहरूले जो गरेको केही अन्न र त्यो कन्दमूल पनि पुरिएको छ, घरमा खानेकुरो केही छैन, परिवार पुरै गाउँै उल्टिएर राहत लिन भनेर ठाउँ ठाउँमा भेला, जहाँ मान्छेहरू जान्छन् त्यहाँ भेला हुन्छन्। बिचरा 2 किलो 4 किलो लिएर गएर तिनीहरूको 2 छाकभन्दा टर्दैन, त्यसपछि त फेरि समस्या हो। त्यस कारणले दीर्घकालीन रूपमा चेपाङहरूको समस्या समाधान गर्नको निम्ति यो भूकम्प त प्रकृतिले निम्त्याएको एउटा विनाश हो, यो सधैँभरि आइरहँदैन, एकचोटि आउने हो, धेरै लामो समयपछि एकचोटि आउने हो, यो त आउँछ जान्छ टर्छ नै, हामीले भोग्नुपर्छ। तर चेपाङहरूको दीर्घकालीन रूपमा समाधान के त भनेर राज्यले जबसम्म सोच्दैन तबसम्म यो नियति हाम्रो पहाडी गाविसमा, चितवनको पहाडी गाविस, चितवन, धादिङ, नवलपरासी, मकवानपुर 4 जिल्लामा विशेष गरी चेपाङहरूको बस्ती बाहुल्य बसोबास रहेको छ। उनीहरूको दीर्घकालीन समाधानको निम्ति सरकारले जबसम्म गम्भीर ढङ्गले सोच्दैन तबसम्म चेपाङ गाउँमा त सधैँभरि अनिकाल आए, यो सधैँभरि भूकम्प महाभूकम्प आए जस्तै सधैँ सधैँ अभाव र अनिकाल रहिरहन्छ भन्ने मलाई लाग्छ।
8 महिना चाहिँ खान पुग्दैन, 4 महिना मात्रै खान पुग्छ। कोही कोही चेपाङहरू जो वास्तवमै खान पाउँदैनन्, उनीहरूले अहिले राहतको नाममा केही चामल पाए अथवा मिठो खानेकुरा पाए, उनीहरूको लागि त भूकम्प आइदिएदेखि खान पाइन्छ भन्ने खालको मानसिकता पनि हुन्छ होला है।
घरलाई भूकम्पले क्षति पुर्याएको छैन। घरमा छाप्रो घर डाँडा भाटा गरेर काठ ठोकेर बनाएको सानो सानो सलाइकोबाट झुपडी घर हुन्छ, त्यसलाई त भूकम्पले खासै केही पनि असर गरेको छैन। बिचरा मैले अघि पनि भनिहालेँ, जोडेँ मैले, सदियौँदेखि ऊ भोको छ, उसको पेट भोको छ, 2 किलो 4 किलो चामल कसरी ल्याएर दियो भने त उसलाई त बडो खुसीको अवसर हो नि त्यो। त्यस कारणले उसलाई भूकम्पले छोएकै छैन, पाएको 2 किलो 3 किलो चामल उसलाई त ठुलो कुरो। त्यस कारणले भूकम्प भन्छ चेपाङले, भूकम्प त आइदिइरह्यो हुन्थ्यो भन्ने खालका चेपाङ पनि छन् बिचरा, किन नहुनु। यो व्यवस्था उनीहरूको सदियौँदेखि भोको जसको पेट छ उसले थोरै 2 गाँस भन्यो भने मिठो कुनै दिन खान पायो भने खुसी नहुने त कुरै छैन, स्वाभाविक हो। हामी सबै मान्छेहरूको जात नै त्यही हो नि, आफूलाई राम्रो भयो भने खान पाइयो भने खुसी त लाग्छ नै। तर मैले फेरि पनि जोडेँ, चेपाङहरूको दीर्घकालीन समाधानको निम्ति सरकार गम्भीर हुनैपर्छ। अब यो समयले हामीलाई पाठ सिकाएको छ, यो महाभूकम्पले जुन पाठ सिकायो, चेपाङ गाउँमा गएर हेर्नुभयो भने तपाईँले अघि भन्नुभयो, त्यसैलाई फेरि मैले जोडेँ। कतिपय चेपाङहरू खुसी भएका छन्, राहत पाइयो राहत पाइयो खुसी पनि भएका छन्, कतिपयलाई साँच्चै पीडा परेको छ। त्यस कारणले यो पाठबाट सिकेर सरकारले चेपाङहरूको दीर्घकालीन समाधानको निम्ति, जसरी अघि मैले जनता आवास कार्यक्रम मार्फत बनेको घरको कुरा गरेँ, झन्डै 2 लाख रुपियाँ, 1,65,000देखि 2 लाख रुपियाँ सरकारले जनता आवास कार्यक्रमको निम्ति छुट्याएको बजेट हो। तर त्यो चेपाङको छाप्रो बन्ने बेलामा बिचरा 50,000 पनि त्यहाँ पुगेको हुँदैन। बिचको पैसा कहाँ कुन बिचौलियाले कसरी खायो कसैले अनुगमन गर्दैन। यो देशमा बिल मिलाएर लगे पुग्ने रहेछ। म दङ पर्छु, मलाई एकदम दुःख पनि लाग्छ यो मानेमा। म विशेष गरी चेपाङहरूसँग सङ्गत गरेर उनीहरूको दुःख सुखसँग भिजेर हिँडेको, आफ्नो सारा सबै जिन्दगी छोडेर त्यतैतिर लागेको हुनाले मैले थुप्रैचोटि चेपाङ गाउँमा त्यही जनता आवासले बनाएको घरमा बास बस्नु परेको छ। कहिले भोकै बसेँ होला, कहिले खाएर बसेँ होला। त्यो कति पैसा म आएर हिसाब किताब गर्दा, तल भरतपुरमा आएर हिसाब गर्दा 1,65,000देखि 2 लाख रुपियाँ दूरीको हिसाबले, अलि भौगोलिक हिसाबले विकट रह्यो भने 2 लाख, अलि सुगम रह्यो भने 1,65,000। त्यो पैसा 50,000 पनि पुगेको भने त्यो छाप्रो त 5 दिन चेपाङ खट्यो भने त्यतिकै बन्छ। त्यो पैसा कहाँ किन लगानी गरिरहेको छ सरकारले र त्यसको उचित प्रयोजन भएको छ कि छैन त्यो अनुगमन कसले गरिदिएला, यही मलाई ताजुब लाग्छ, दुःख पनि लाग्छ।
यो चेपाङहरूलाई अहिले राहत लिएर जाने सवालमा अब वास्तविक चेपाङहरूकै घर घरमा लान त सम्भव छैन होला, उनीहरूलाई एक ठाउँमा एकत्रित गरेर अथवा पाइक पर्ने ठाउँमा बोलाउने होला। अब उनीहरू त्यहाँ आउँदा सहरको रमझम देख्ने र यतैतिर बस्ने सक्ने अवस्था यो भूकम्पले ल्याछ कि ल्याएको छैन? उनीहरूलाई वास्तवमै त्यही क्षेत्रमा स्थापित गराउनलाई कतिको स्थापित गराउँछ? अथवा मैले जोड्न खोजेको कुरा चाहिँ के भने उनीहरू सहर झलेपछि यहाँको रमझमले चाहिँ यतैतिर हराउन सक्ने अवस्था चाहिँ चेपाङमा छ कि छैन?
त्यस्तो त रहेन। मैले के कुरालाई इङ्गित गर्न चाहेँ भनेदेखि यो लोकप्रिय टेलिभिजन आभास टेलिभिजन मार्फत जसले जसले चेपाङ गाउँमा राहत लगिरहनु भएको छ, दिनुभएको छ, तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँले एक छाक भने पनि चेपाङको चुलो बालिदिनु भयो, यस मानेमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तर राहतको नाममा चेपाङ गाउँमा 10 बोरा 20 बोरा चामल लगेर जुन ढङ्गले फालिएको छ, बिचमा जहाँ सुगम पर्छ, जहाँ गाडी जान्छ त्यहाँ लगेर एकजना मान्छेलाई जिम्मा लगाएर छोडिदियो, फर्केर आयो, फोटो खिचायो। त्यो चेपाङको दुःख र दर्दलाई, त्यो चेपाङको नाङ्गो आङलाई त्यसरी दुरुपयोग नगरियोस्, मेरो कृपया बिन्ती छ। जति पनि साथीहरूले सहयोग गर्नुभएको छ चेपाङ गाउँमा, धेरैजसो साथीहरू साँच्चीकै पीडित ठाउँमा पुगेर चेपाङहरूको अवस्था बुझेर त्यहाँ हात हातमा आफै बसेर राहत वितरण गर्नुभएको छ। केही मैले देखेँ, केही व्यक्तिहरू, अहिले मैले नभनौँ, केही मान्छेहरू चेपाङ गाउँको नाममा सर्र गाडी जहाँ जहाँ जान्छ त्यहाँ पुग्यो, अलिकति के लगेको छ त्यो लगेर छोडिदियो, फालिदियो, हिँड्यो। त्यहाँ लुटालुट हुने, त्यहाँ आक्रान्त भयग्रस्त हुने स्थिति पनि सिर्जना हुन्छ बिचरा भने नि मैले।
जो सधैँभरि अनिकालको सामना गरिरहेको छ, थोरै भने पनि चिज गाउँमा पुगेको छ, त्यसको लोभ सबैलाई लाग्छ, सबैलाई खान पाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा जसले जसले चेपाङ गाउँमा अहिलेसम्म राहत लैजानुभयो र अझै पनि लाने कष्ट गरिरहनु भएको छ, कष्ट उठाइरहनु भएको छ, दुःख गरिरहनु भएको छ, तपाईँ सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। समुचित तवरले जो विकट डाँडामा 8 घन्टाको पैदल दूरी धाउने ठाउँमा बस्ने चेपाङले पनि त्यो दुई छाक भने पनि खान पाओस्, तपाईँले दुःख गरेर लगिदिनु भएको राहत। र जो सुगम ठाउँमा बस्छ, सुगममै बसे पनि ऊ चेपाङ बिचरा, उसको पनि हालत एउटै हो। सबैले बराबरी हिसाबले पाउन्। तपाईँले दिनुभएको एकै बोरा चामल किन नहोस्, त्यो सबै चेपाङले, त्यो समुदायमा बस्ने सबै चेपाङहरूले, सबै दुखीहरूले जो भूकम्प प्रभावित हुन् या नहुन्, ती सबैले बराबरी हिसाबले पाउन्। दुई छाक भने पनि तपाईँको नाममा मिठो गरी खान पाउन्, म यही कामना गर्छु।
दर्शकहरू, हामी आभास विशेषको यो श्रृङ्खलामा जुटिराखेका छौँ र आजको यो श्रृङ्खला चाहिँ हामीले चितवन जिल्लाको विशेष गरी पहाडी गाविसमा भूकम्पले पुर्याएको क्षतिको विषयमा तयार पारिराखेका छौँ। हामी अब एकैछिन ब्रेक लिन्छौँ, ब्रेक पछाडि बाँकी सन्दर्भ जोड्नेछौँ। दर्शकहरू, ब्रेकपछिको समयमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। आभास विशेषको यस श्रृङ्खलामा हामी जुटिराखेका छौँ। भूकम्पपछि चितवनको पहाडी गाविसको अवस्था के छ, यो विषयमा आज हामीले चेपाङ समुदायको अगुवा एकजना अभिभावक जो गाम्बेसे चेपाङ संरक्षण केन्द्र स्थापना गरेर चेपाङ समुदायका बालबच्चाहरूलाई चाहिँ केन्द्रमा राखेर चाहिँ एउटा अभियानको रूपमा चाहिँ उनीहरूलाई संरक्षण गरेर राख्नु भएको छ, केपी किरण शर्मासँग कुराकानी हामीले जोडिराखेका छौँ। म फेरि कुराकानीलाई निरन्तरता दिन चाहन्छु। शर्माज्यू, हामी कुराकानीको सन्दर्भमा जोडिराखेका थियौँ। जस्तो अब भूकम्पले घर त क्षति नै पुर्याइहाल्यो नै, अब पढ्न चाहने त्यो स्कुलले बालबालिकाहरू जो नाबालक थिए, अब तिनीहरूको अवस्था, अब तिनीहरूले स्कुलमा पढ्न पाउने वातावरण चाहिँ अब छ कि छैन?
चेपाङका बालबालिकाहरू दुई चरणको, एक थरी मैले अघि भने 8 महिना खान नपाउने, आफ्नो खेतीले 4 महिना सुरुबुरु केही खान पाउने, दुई वर्गका चेपाङहरूमध्ये जो कहिले पनि पेटभरि खान पाउँदैनन् ती बालबालिका स्कुलमा नाम त लेखाइन्छ, तर ती स्कुल विद्यालय कहिले पनि जाँदैनन् पढ्न। कहिले कहिले विद्यालयमा कसैले कापी बाँड्छ केही बाँड्छ भन्ने सुन्यो भने त्यो विद्यालय जाला, होइन भने त्यो विद्यार्थी विद्यालय जाँदैन। अर्को जसले अलिअलि केही खान पाएको हुन्छ, पढ्नुपर्छ भन्ने अभिभावकमा चेतना पनि जागृत भएको हुन्छ, ती विद्यार्थीहरू यदा कदा कहिले कसो विद्यालय जान्छन्। चेपाङ गाउँका अधिकांश विद्यालयमा 5 कक्षा पढ्ने विद्यार्थीले, म ठोकुवाका साथ भन्छु, त्यसले सादा अक्षर पनि राम्रोसँग लेख्न जान्दैन। 4 कक्षामा पढ्ने विद्यार्थी भर्खर भर्खर मात्रै मसँग एकजना बच्चा काउले गाविसको भाराङबाट म कहाँ आइपुग्यो, मैले सोधेँ कति कक्षा पढेको, 4 कक्षा पढेको। मैले भने कदेखि ज्ञासम्म पुरा लेख, तिमीलाई 4 कक्षामा भर्ना गर्न सक्छु मैले भने। उसले कदेखि ज्ञासम्म त कुरा छोडौँ, कदेखि गसम्म 3टा अक्षर पनि लेख्न सकेन। भनेपछि त्यहाँका टिचरहरूले कसरी पढाइरहेका छन्, कसरी उनीहरूले आफ्नो जागिर पकाइरहेका छन् र सरकारले त्यहाँ कसरी अनुगमन गरिरहेको छ, यही मलाई हृदयदेखि दुःख लाग्छ। मैले कुरा जोडेँ, दुई भागका विद्यार्थीमध्ये जो दैनिक अलिअलि विद्यालय जाने विद्यार्थीहरूको सवालमा भूकम्प आइसकेपछि विभिन्न चरणमा आएको पराकम्पनको भए र अर्को विद्यालय भवन सबै भत्किएको, कचाकुचुक भएको, जडम जडम भत्किएको, जस्तो लोथर गाविसको यौराली टारमा यो रहेको एउटा मात्रै, त्यो गाविसभरि एउटा मात्रै निम्न माध्यमिक विद्यालय छ जहाँ 8 कक्षासम्म पढाइ हुन्छ। त्यसपछिको माथि पढाइको कसैले पनि कल्पना गरेको हुँदैन त्यो गाविसको बालबालिकाहरूले, किन भन्दा त्यहाँ माध्यमिक विद्यालय छैन। अरू भएका प्राथमिक विद्यालयहरू पनि राम्रोसँग पढाइ हुँदैनन्। एउरालीटारको निम्न माध्यमिक विद्यालय भत्कियो, गाह्रो सबै जडङ जडङ गयो। अनि त्यहाँका शिक्षकहरूले के गर्नुभयो भनेदेखि त्यो गाह्रो पन्साएर ट्रस्ट लगाएर बनाएको, जापान सरकारको सहयोगमा बनेको विद्यालय भवन हो त्यो, ट्रस्ट लगाएर बनाएको छ, छानो चाहिँ अडेको छ, त्यो गाह्रो सफा गरेर त्यही छानो मुनि पढाइरहनु भएको छ। अर्को राष्ट्रिय प्राथमिक विद्यालय गुन्दीको कुरा गरौँ, त्यो सम्पूर्ण पुरै ध्वस्त भएर भत्किएको छ। अहिलेसम्म त्यहाँ एउटा त्रिपाल पुगेको भन्ने मलाई एकजनाले सुनाए। अनि अर्को राष्ट्रिय प्राथमिक विद्यालय वासबाङ, जहाँ 4 कक्षासम्मको पढाइ हुन्छ, 5 कक्षासम्मको, त्यहाँ पनि विद्यालय भवन भत्किएर ध्वस्त भएको म 3-4 चोटि पुगेँ त्यहाँ। रेड क्रसले दिएको त्रिपाल पनि अस्तिको हावाहुरीले उडाइसकेपछि विद्यार्थीहरू अलपत्र जो चौरमा बारीको पाटामा छरपट्ट 20-30 जना विद्यार्थीहरू दैनिक त्यहाँ जम्मा हुन्छन् र पढाइ भइरहेको छैन, त्यहाँ सबै भयग्रस्त छन्, त्रस्त छन्। अनि त्यस्तै राष्ट्रिय प्राथमिक विद्यालय स्यामराङ जो चेपाङ अगुवा झ्यापुराम चेपाङ अहिले पनि त्यो विद्यालयको अध्यक्ष हुनुहुन्छ, जो पञ्चायतकालभरि प्रधान पञ्च हुनुभयो। पछिल्लो समयमा पनि चेपाङहरूको उत्थानको निम्ति उहाँ अहोरात्र खटिरहनु भएको छ। 85 वर्ष करिब कटिसक्न लाग्नुभयो, अझै पनि त्यो विद्यालयको उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँले निकै मलाई निवेदन गरिसकेपछि, अनुनय विनय गरेपछि म 3 घन्टा करिब वासबाङबाट हिँड्नुपर्छ त्यहाँ जानलाई, उकालै उकालो म गएँ, दुईचोटि त्यहाँ पुगेँ र उहाँलाई भेटेँ पनि। त्यो विद्यालय पनि ध्वस्त भएर भत्किएको छ। विद्यार्थीहरू बाहिर पाटामा बसेका छन्, चौरमा बसेका छन्, त्यही पनि धेरैजसो विद्यार्थी त विद्यालय आएकै छैनन्। 10 जना 15 जना 20 जना दैनिक आउँछन्, जान्छन्, खेल्छन्, फर्केर जान्छन्। डर भय र त्रास अझै पनि कायम नै छ। त्यहाँको शिक्षकहरूको र अभिभावकहरू विशेष गरी झ्यापुराम चेपाङ, आदरणीय झ्यापुराम चेपाङले मलाई के आग्रह गर्नुभएको छ भने टिनको जस्ता पाता हालेर बाँस लगाएर दह्रो हुने गरी त्यो हावाहुरी आउँदा नउड्ने हिसाब किताबले त्यो टहरो एउटा बनाइदियो भने यहाँका विद्यार्थीहरूलाई विद्यालयमा ल्याएर पढाउन सकिन्थ्यो सर भनेर उहाँले निकै आग्रह गर्नुभएको छ मलाई। कुनै सहृदयी महानुभावहरू हुनुहुन्छ चेपाङ गाउँलाई नजिकबाट सहयोग गर्न चाहनुहुने भनेदेखि स्यामराङमा लोथर गाविसको वडा नम्बर 6 स्यामराङ, वासबाङ, गुन्दी लगायतका विद्यालयहरू भत्किएर ध्वस्त भएका छन्। त्यहाँ गएर टहरो मैले भने हिसाबको धेरै खर्च पनि लाग्दैन, टिन जस्ता पाता राखेर बाँस हालेर अलि दह्रोसँग कसेर हाउरी आउँदा नउडाउने हिसाबले बनाइदियो भने त्यहाँ रहेका जो पढ्न चाहना भएका विद्यार्थीहरू, जो विद्यालय जान हैसियत भएका विद्यार्थीहरू, चेपाङ विद्यार्थीहरू पढ्न पाउँथे भन्ने मलाई लाग्छ। मैले पढ्ने हैसियत भने नि, पढ्ने हैसियत भनेको जसले बिहान बेलुका एक सरो खान पाउँछ उसले पढ्ने हैसियत राख्दछ। जसको बिहान बेलुका बिचरा पेट भरिएकै हुँदैन उसको पढ्ने हैसियत हुन्छ कि दिनभरि गिट्ठा बाकुर खोज्न जाने हैसियत हुन्छ? यो हामीले बुझ्नुपर्ने कुरा हो। त्यहाँ गएर नजिकबाट निहाल्यो भने निकै दर्दनाक अवस्था छ चेपाङहरूको।
अब त्यो क्षेत्रका बस्तीहरू, स्कुलहरू भूकम्पले प्रभाव पारिसके पछाडि त्यो स्कुलले बालबालिकाहरू जो स्कुल पढ्न चाहन्थे तिनीहरूलाई पनि मानसिक रूपमा त केही असर पर्यो होला। अब तिनीहरू वास्तवमै मानसिक रूपमा चाहिँ तयार भएर स्कुलमा जान सक्ने वातावरण अहिले छ कि छैन?
दुईटा कुरा छ। एउटा कुरा जसरी मैले आम्बेसीको चेपाङ संरक्षण केन्द्र स्थापना गरेर त्यहाँ विद्यार्थीहरू चेपाङ गाउँका दयनीय अवस्थाका पढ्न चाहने विद्यार्थीहरूलाई ल्याएर जसरी मैले पढाइरहेको छु, म विगत लामो समयदेखि चेपाङ गाउँमा उनीहरूसँग नजिक रहेको कारणले, हेलमेल भएका कारणले गर्दा अधिकांश चेपाङहरूको मसँग चिनाजान छ, माया ममता बस उठ्छ। त्यस कारणले हरेक चेपाङहरूको आग्रह के हुन्छ भने हाम्रो गाउँ यहाँ पढाउने हैसियत छैन, त्यसमाथि त भूकम्प आइहाल्यो सर, हाम्रो घर पनि क्षति भयो, स्कुल पनि भत्कियो, यी बाँकी रहेका बालबालिकाहरूलाई पनि तपाईँसँगै लगेर पढाइदिनुहोस् भन्ने आग्रह उनीहरूको निकै जोरदार रूपमा हुन्छ। तर म एकजनाले मैले कति साधन स्रोत जुटाएर त्यति धेरै बालबालिकाहरूलाई कसरी पढाउन सक्छु? सक्दिनँ। तर सरकारले के सोचिदिनु पर्यो भने अब गर्ने शिक्षामा चेपाङहरूलाई गर्ने लगानी बालुवामा पानी नहोस्। सदियौँदेखि सरकारले गरेको करोडौँ करोडौँ खरबौँ खरब लगानी बालुवामा पानी भएको छ। मैले अघि भने 5 कक्षा पढ्ने विद्यार्थीले किन कदेखि ज्ञासम्म किन लेख्न सक्दैन? सरकारले गरेको लगानी कहाँ गयो त? त्यस कारणले मेरो हृदयदेखिको आवाज के छ भने चेपाङहरूलाई साँच्चै शिक्षा दिने हो भने यो भूकम्प आइसकेपछि झन् बढी चेपाङहरू त्रस्त भएका छन्। सम्म मैदानी भूभागमा विभिन्न ठाउँमा सेल्टर बनाएर छात्रावास बनाएर 10वटा ठुल्ठुला छात्रावास बनाउने हो भने जति पनि अहिले नेपाल अधिराज्यभरि चेपाङका बालबालिका, स्कुली उमेरका बालबालिकाहरू छन्, ती सबै मजाले त्यो 10वटा छात्रावासमा अट्न सक्छन् र नजिकै रहेका सरकारी विद्यालयहरू जसले विद्यार्थी सङ्ख्या नपाएर रोइरहेका छन्, दिनदिनै मर्ज हुने अवस्था आइरहेको छ, जिल्ला शिक्षा कार्यालय मर्ज गराउने दौरानमा दौडिरहेको छ। म भन्छु तपाईँको करोडौँ लगानी पनि बच्छ र चेपाङहरूले सही शिक्षा पनि पाउँछन्। मैदानी भूभागमा ल्याएर छात्रावास बनाएर ती चेपाङका बालबच्चाहरूलाई आवासीय सुविधासहित त्यहाँ राखेर अनि पढ्नको निम्ति सरकारले बनाएको सरकारी विद्यालयहरू विभिन्न ठाउँमा, पूर्व चितवनकै कुरा गर्ने हो भने पनि तपाईँको झन्डै 50वटा भन्दा बढी विद्यालय प्राथमिक विद्यालयहरू मर्ज हुने अवस्थामा छन्। 20 जना पनि विद्यार्थी छैन त्यहाँ। गाउँमा जाँदा चेपाङ गाउँमा चेपाङका बालबालिकाहरू बिचरा खान नपाएर नाङ्गै भुङ्गै गिठाबाकुर खोजिरहेको, भूकम्प पश्चात झन् बढी त्रस्त भएको अवस्था छ भने सरकारले किन यहाँ छात्रावासको व्यवस्था नगर्ने चेपाङहरूलाई? त्यो अहिले गरिरहेको लगानीमा पनि म भन्छु चेपाङ गाउँको 9वटा गाविसमध्ये सबै गाउँको विद्यालय हटाउनुपर्छ, सबै चेपाङलाई यहाँ ल्याउनुपर्छ भन्ने होइन। जस्तो दारेचोक लगायतका गाविसहरू छन् जहाँ त्यहाँ पनि चेपाङहरूको बाहुल्य बसोबास छ। दारेचोकको चेपाङ र सिद्धिको चेपाङ, काउलेको चेपाङ तुलना गर्न नमिल्ने खालको छ, जमिन आसमानको फरक छ। दारेचोकको चेपाङ कम्तीमा पनि यति धेरै सचेत छ, अहिले दैनिक तरकारी बेचेर मात्रै हजारौँ रुपियाँ दारेचोकको चेपाङले कमाउँछ भने उसको बालबच्चालाई बोर्डिङमा बोर्डस गरेर राखेको पनि मैले देखेको छु। भनेपछि चेपाङले पनि अवसर पायो भने त गर्ने रहेछ नि त। त्यस कारणले अन्य गाविसका तापमा जस्तो लोथरको, सिद्धिको, कोराको, काउलेको कुरा गर्ने भाराङ, तिपाङ, ज्यान्दाला लगायतका ठाउँहरू जहाँ अहिले पनि एउटा घरबाट अरू विद्यालय जानको निम्ति घन्टौँ हिँड्नुपर्ने हुन्छ। चेपाङको बालबालिका त्यसै पनि भोको पेट छ, त्यसमा त घन्टौँ हिँडेर कसरी विद्यालय जान सक्छ? विद्यालय भवन खाली छन्, शिक्षकहरूले तलब खाइरहेकै छन्, विद्यार्थीहरूले क ख नचिनिरहेको अवस्था छ। त्यस कारणले पनि सम्म मैदानी भूभागमा चेपाङहरूलाई पढाउनको निम्ति ठुला ठुला छात्रावासको खाँचो छ। म जहिले पनि यही भन्ने गर्छु।
अब जस्तो हामीले पूर्वी चितवनको प्राय त्यो पहाडी गाविसको कुरा गऱ्यौँ हामीले, अब यतातर्फ यो पृथ्वी राजमार्गसँगै जोडिएको कविलास, चण्डी भन्ज्याङ, यस्तै गरी अब जस्तो दारेचोक गाविसहरू, दारेचोक गाविस धादिङ र गोर्खा जिल्लासँग जोडिएको छ। सँगैको दुईटा जिल्लाहरू चाहिँ सङ्कटग्रस्त जिल्लाको रूपमा चाहिँ घोषित गरिसकेका छ सरकारले। तर सँगै जोडिएको दारेचोक जहाँ हजारौँ घर भत्किएको छ, त्यो क्षेत्र सङ्कटग्रस्त अवस्थामा पनि छैन र त्यस क्षेत्रका मानिसको जीवनस्तर पनि निकै दयनीय छ। अब त्यो क्षेत्रमा तपाईँ पुगिसके अवस्था हो कि अब त्यो क्षेत्रको अवस्था के छ तपाईँले?
म दारेचोकको सम्पूर्ण ठाउँ पुगिसकेँ, घुमिसकेँ। कविलासको डुम्रे, चौकी डाँडा लगायत धेरैजसो ठाउँमा म गइसकेँ। घरहरू भत्किएका छन्। अघि मैले जसरी लोथरको उदाहरण दिएँ, दारेचोकमा झन् बढी ठुला ठुला घरहरू बनेका, सबै जातिको घर भत्किएको छ। म सरकारसँग के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने चितवन जिल्लाको सम्म मैदानी भूभागलाई हेरेर पहाडी गाविसलाई नजोडिदिनुहोस्। पहाडी गाविसमा जति क्षति भएको छ, गोर्खामा जति क्षति भएको छ त्यो बराबर चितवनको पहाडी गाविसमा क्षति भएको छ। त्यस कारणले यो 9वटा गाविसलाई मात्रै भने पनि, पहाडी गाविसलाई मात्रै भने पनि भूकम्प प्रभावित क्षेत्र भनेर घोषणा गरिदिनु भयो भने अरू जिल्लाका भूकम्प प्रभावित बासिन्दाहरूले पाउने सहयोग र राहत यहाँका पहाडी गाविसका चेपाङहरूले पनि पाउँथे। त्यस कारणले कृपया यताउति नगरिकन, पक्षपातपूर्ण ढङ्गले त्यो भावना नराखिकन चेपाङहरूले पनि केही राहत पाउन् भन्नका खातिर मैले भनिरहेको छु। एउटा सिङ्गो केपी किरणले एउटा व्यक्तिले पाउने फाइदाको कुरा छैन यहाँनिर। चेपाङहरू जो पहाडी गाविसमा बसोबास गरेका छन् उनीहरू अत्यन्तै भूकम्पबाट प्रभावित छन्। त्यस कारणले यो 9वटा गाविसलाई मात्रै भए पनि भूकम्प प्रभावित क्षेत्र भनेर घोषणा गरिदियोस् भन्ने सरकारसँग मेरो विनम्रतापूर्वक अनुरोध छ।
अब अलिकति विषयवस्तु परिवर्तन गरौँ। जस्तो यहाँले एकजनाले चाहिँ एउटा चेपाङ समुदायको कल्याणको निम्ति चेपाङ समुदायलाई अन्य समुदाय सरह ल्याउनको लागि, जीवनस्तर उकास्नको लागि चाहिँ गाम्बेसी चेपाङ संरक्षण केन्द्र स्थापना गरेर चाहिँ अहिले तपाईँले करिबन 100 जना चाहिँ बालबालिकाहरू अध्ययन आवासीय सुविधासहित अध्ययन गर्दै हुनुहुन्छ। तिनीहरूको अवस्था चाहिँ अहिले के छ?
म कहाँ रहेका बालबालिकाहरूको अवस्था अहिले त्यति धेरै दयनीय छैन। मैले आधारभूत आवश्यकता उनीहरूलाई बिहानदेखि बेलुकासम्म खाना, लत्ता कपडा लगाउन नजिकै रहेका विद्यालयहरूमा मैले पठाउँछु। राम्रोसँग विद्यालय गएका छन्। यो एउटा नितान्त एउटा अभियान हो। चेपाङहरू किन पछाडि परे भनेर मलाई भित्र लाग्यो र हामीले एउटा अभियान सुरु गऱ्यौँ। म एक्लो केपी किरणको मात्रै यो अभियान होइन, चितवनमा रहेर पत्रकारिता गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, चितवनमा रहेका सम्पूर्ण सञ्चारगृहहरू, यहाँका सरिँदै मनहरू जसको सहयोगले आज यो अभियानले आजको स्टेपसम्म आइपुग्नको निम्ति, यो खुड्किलासम्म आइपुग्नको निम्ति चितवन आसपास बसोबास गर्नुहुने सबै सबै सरिँदै मनहरूको यसमा हातेमालो रहेको छ। यहाँका सबै पत्रकार साथीहरू, यहाँका सबै सञ्चार गृहहरू, सबै सबैको सकारात्मक सोच र सकारात्मक सहयोगका कारणले गर्दा यो अभियान आजको मितिसम्म 100 जना बालबालिकाहरूलाई मैले एउटा आधारभूत आवश्यकता, जनरल आधारभूत आवश्यकता परिपूर्ति गरेर उनीहरूलाई विद्यालयसम्म पठाउन सकेको छु। आजको मितिसम्म हामीले उत्पादन गरेको, हाम्रो अभियानले उत्पादन गरेको चेपाङ क्षेत्रको पहिलो, या चाहिँ म त डाक्टर नै भन्छु, पहिलो डाक्टर चन्द्रबहादुर चेपाङ अहिले अन्तिम वर्षमा अध्ययन गरिरहेको छ। त्यस्तै काउलेकी शर्मिला चेपाङ, जसले हाम्रो यो अभियानको सहयोग नभएको भए उनी अहिले कुन डाँडामा घाँस काटेर विरहका भाकामा गीत गाउँदै हुन्थिन् होला। अहिले सिएमए म हामीसँग बसेर हाम्रो अभियान अन्तर्गतले सहयोग गरेर सिएमए पास गरेर अहिले जागिरमा जोइन भइसकेको अवस्था हो। त्यस्तै जमुना चेपाङ, रूपेश चेपाङ लगायतका 5 जना चेपाङ बालबालिकाहरूलाई मैले 12 कक्षा उत्तीर्ण गराएर विभिन्न ठाउँमा रोजगारीमा लगाइदिइसकेको अवस्था हो हाम्रो अभियान अन्तर्गत नै। त्यस कारणले गर्दा थुप्रै चेपाङ बालबालिकाहरू अझै पनि विरहका गीत गाउँदै डाँडा पाखामा गिट्ठा प्याकुर खोजिरहेका छन्। तिनीहरू पनि यो देशका नागरिक हुन्। यो नेपाल देशको, यो हाम्रो नेपाल राज्यको नागरिक हुन् उनीहरू पनि। त्यस कारणले गर्दा उनीहरूले पनि सहरी भूभागमा बस्ने बालबालिकाहरू सरह अधिकार पाउनुपर्छ, उनीहरूले पनि पढ्न पाउनुपर्छ, उनीहरूको पनि बाल अधिकार छ। त्यस कारणले सरकारसँग मेरो गम्भीर ढङ्गको अनुरोध के छ भने चेपाङ भएकै कारण, पेटभरि खाना नपाएकै कारण, गिट्ठा प्याकुर खोज्न, कन्दमूल खोज्न जङ्गल गएकै कारण के उसले पढ्न नपाउने? पढ्न त पाउनुपर्छ। त्यस कारणले सरकारले, मैले फेरि दोहोऱ्याएँ, मैदानी भूभागमा छात्रावास बनाएर चेपाङका बालबालिकाहरूलाई सहज ढङ्गले पढ्ने वातावरण मिलाउनुपर्छ।
अहिले जस्तो यो सुत्केरी अवस्था जो चेपाङ समुदायमा अशिक्षाका कारणले, जनचेतना नभएकै कारणले अलिकति सानो उमेरमा नै, कलिलो उमेरमा नै विवाह गर्ने चलन पनि छ। अब यो सुत्केरी भएकाहरूको लागि भूकम्पले कस्तो प्रभाव पारे देख्नुभयो यहाँले?
म सुत्केरीको उदाहरण दिनुपर्दा मैले भने लोथर गाविसको वडा नम्बर 4 तापाङ गाउँ, जहाँ विशेष गरी भूकम्पले धेरै प्रभाव पारेको, धेरै क्षति पुर्याएको गाउँ, त्यो तापाङभन्दा अलिकति माथि यासिकाई भन्ने गाउँ छ। धादिङ र चितवनको सिमाना जोडिएको डाँडो हो त्यो। त्यो डाँडो पुरै चरचरी चिरिएको छ। बिहानदेखि बेलुका रातभरि सधैँ त्यहाँ पहिरो चलिरहन्छ। त्यहाँ 12 घर चेपाङहरूको बसोबास रहेको छ। त्योभन्दा तल्लोपट्टि तापाङ मैले भने त्यहाँ पाँच घरमा सुत्केरी भएको मैले भेटेँ। पाँचैजना त्रिपाल मुनि बसेका छन्। त्यो त्रिपाल हावाले उडाएर ल्याङफ्याङ ओल्लो डाँडाको त्रिपाल पल्लो डाँडा पुर्याइसक्दा पनि चिल्ली बिल्ली गरेर त्यो सुत्केरी त्यहीँ बसिरहनु पर्ने अवस्था छ। माथिबाट झरेको पहिरोले कुन बेला च्याप्ने हो एउटा डर, अर्को हाउरी आएर त्रिपाल उडाएर कहाँ लगिदिने अर्को डर, भोलिपल्ट उठ्यो खानेकुरो हुँदैन। म 3-4 चोटि पुगेँ, प्रत्येकचोटि जाँदा ती सुत्केरीहरूलाई कम्तीमा पनि 1-1 लिटर तेल, त्यो बच्चाहरूलाई दल्नको निम्ति तेल र खानको निम्ति, सुत्केरीलाई खानको निम्ति केही चिजहरू मैले लिएर गएको थिएँ। आजसम्म त सायद खाँदै होलान्, अब भोलिको मितिबाट त्यो खानेकुरो सिद्धिएपछि के खाने उनीहरूलाई नै थाहा छैन। सरकार छ छैन कसैले अनुभूत गर्न सकेको अवस्थै होइन। मैले भनिहालेँ नि, त्यो यासिकाई भन्ने गाउँ जहाँ एकजना चेपाङ भूकम्प आएको 12 गतेको महाभूकम्पका कारण चलेको पहिरोले त्यही दिन भूकम्प आउँदा आउँदै पहिरोले पुरिएर मृत्यु भयो। चेपाङ किशोर हो, उसलाई चाहिँ चेपाङ संस्कार अनुसार उनीहरूले गाडे। लास गाडेपछि 4 दिनपछि यो देशको सरकार 4 दिनपछि पुलिसले गएर त्यो लास उत्खनन गरेर खोतलेर फोटो खिचिरहेको दृश्य पनि मेरै आँखाले देख्नु पर्यो। त्यसकारण म दुःख एकदम हृदय विदारकताका साथ के भन्छु भने खै यो देशमा सरकार कहाँ छ? मैले त्यो यासिकाई गाउँमा भेटेको लास उत्खनन गरेर तस्बिर खिचिरहेको दृश्य र सुत्केरी आइमाई खाना नपाएर त्रिपालभित्र भट्किरहेको बच्चा रोइरहेको त्यो हृदय विदारक दृश्य मेरो यो मनबाट कहिले पनि हट्दैन। त्यसकारण त म भन्छु, सरकार यदि साँच्चै सरकार छ भने त्यो अबोध चेपाङले के पाप गरेको छ? जन्मदै उसले रोइरहनु पर्ने, खान नपाएका कारण, उसको आमाले खान नपाएको कारण दुध आउँदैन, दुध नआएपछि बच्चाले खान पाउँदैन। भूकम्पले गर्ने योभन्दा सत्यानाश र महाविनाश के हुन सक्छ? लोथर गाविसको तापाङ र यासिकाई गाउँमा गएर हेर्ने हो भने त्यहाँको चेपाङहरूको दयनीय दैनन्दिन जो छ त्यो हेर्ने हो भने कुन मान्छेको आँखाबाट आँसु आउँदैन। म त जतिचोटि गएँ त्यतिचोटि रोएर आएको छु। एकचोटि पत्रकारहरूको ठुलो टिम मैले लिएर गएको थिएँ। मसँग जाने पत्रकार साथीहरू विमल खतिवडा, राजेश घिमिरे, रामकान्त पौडेल लगायतका साथीहरू सबैजना धरधरी रोएर फर्किनुभयो, नरुने भन्ने कोही पनि थिएन। त्यसकारण चितवनमा भूकम्पको प्रभाव हेर्ने हो भने त्यो यासिकाई गाउँमा जानुहोस्, जहाँका मान्छेहरू आर्तनाद गरिरहेका छन्, रोइरहेका छन्, छटपटाइरहेका छन्। दिनदिनै भइरहने पराकम्पन र लगातार चलिरहने पहिरोले उनीहरूको जीवन, उनीहरूको घर, उनीहरूको परिवार सबै जोखिममा छन्। साँच्चै सरकार छ भने तिनीहरूलाई उद्धार गरेर स्थानान्तरण गर्नुपर्ने अवस्था छ। नजिकै रहेका सम्म ठाउँहरूमा बारीका पाटाहरूमा उनीहरूलाई अस्थायी टहरा बनाएर राख्नुपर्ने अवस्था छ। उनीहरूको जीवन रक्षा गर्नुपर्ने अवस्था छ। चेपाङ भएकै कारण त्यसरी रुँदै रुँदै दिन बिताउन नपरोस् भन्ने मेरो कामना रहन्छ।
अन्तमा मैले भन्न सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका केही कुरा छन्?
अन्धभक्त भएर एउटा जातिको पछाडि, एउटा समुदायको पछाडि लागिरहेको छु। विगत लामो समयदेखि म त सपना देख्दा पनि यिनीहरूकै विषयमा देख्न थालिसकेको अवस्था हो। त्यस कारणले छुट्न त केही छुटेको छैन भन्न मन लागेका कुराहरू थुप्रै छन् चेपाङ जातिको विषयमा। यो सोझो जाति, यो इमान्दार जाति, यो परिश्रमी जातिमा मौरी जस्तै हो चेपाङ भनेको, मौरी जति परिश्रमी हुन्छ चेपाङ पनि त्यति नै हुन्छ। तर बिचरा बाटो नपाएर, बाटो नदेखेर, रुमलिएर यसरी रानो हराएको जस्तो भएका छन् म चेपाङहरू। त्यसकारणले सरकारसँग मेरो विनम्र अनुरोध, यदि सरकार साँच्चै गरिब जनताको भलो चाहन्छ भने, यो देशमा साँच्चै दुखीहरूको भलो चिताउने सरकार छ भने चेपाङ बालबालिकाहरूलाई कृपया भौतारिन नदिनुहोस्, गिठा बाकुरमा रुमलिन नदिनुहोस्। नाङ्गै खुट्टा, नाङ्गै आङ, भोकै भोकै पेट यी लालाबालाहरूले दिन गुजारेको हामीले अब देख्नु नपरोस्। साँच्चै सरकार छ भने मेरो पुकारा यही हुन्छ।
समग्र चेपाङ समुदायको उत्थानको निम्ति निकै लामो समयदेखि लाग्नुभएको एकजना व्यक्तित्वसँग कुराकानी गरेँ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? आजको यो कार्यक्रम तयार पार्न विशेष रूपमा सहयोग पुर्याउनु हुने कोमल चन्द्र भगत लगायत इन्टायर टिमलाई धन्यवाद दिँदै कार्यक्रम आभास विशेषको आजको यो श्रृङ्खलाबाट म सन्दीप पनि आज्ञा चाहन्छु। स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास जारी छ। नमस्कार।